नमस्कार, म हुँ भगत सङ्गम। तपाईहरू यिन कथामा हुनुहुन्छ। सुन्न र हेर्न बित्तिकै तपाईहरूलाई अचम्म लाग्न सक्छ, यो सत्य हो। मैले घट्ट चलाउने गाउँभन्दा कसैलाई पत्यार नलाग्न सक्छ। पश्चिम जाजरकोटको जुनीचाँदे वार्ड नम्बर 6 मा पर्ने मैप गाउँ त्यो गाउँ हो जहाँको मैले घट्ट चलाई जौको सातु पिनेको यथार्थ घटना हामी सुन्न पाउनेछौँ।
पहिला आयो भैँसीकोट गरिनु बस्यो गाउँ।
हामी हेर्नेछौँ मौरी भिर, जहाँ मौरी भिरभरि बस्थे अनि गाउँलेहरूले छोपेर घर लिन्थे रे। साथै हामी त्यस गाउँ तली मैप हुँदै माथि मैपको विद्यालय अनि गढी पुग्ने बाटोको सिनारियो पनि कैद गर्नेछौँ अनि हजुरहरूको नजर सामु पठाउनेछौँ। अनि भिडियो अन्तिमसम्म हेरिदिनुहोला, मजा आउनेवाला छ, मन पर्ने नै छ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यिन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा सँगै रहनुहोला। आउनुहोस् जाउँ त्यो गाउँ, के रहेछ त्यहाँको वास्तविकता, मैले घट्ट चलाउने खोला कहाँ रहेछ, मैप नामसँग जोडिएका सम्पूर्ण सन्दर्भहरू हेरौँ र बुझौँ। जुनीचाँदे वार्ड नम्बर 6 को एउटा गाउँ बस्ती जो चाहिँ मैप, हामी मैपमा छौँ। यहाँको वस्तु स्थिति पुरानो बस्ती, अहिले पनि यहाँको बस्ती सम्पूर्ण परिवेश यहाँ देखिँदैछ भिडियोमा। यो चाहिँ के भन्छ, घडेली के भन्छ यहाँ मैप भन्छ नि।
हजुर
यहाँ तली मैप र माथि मैप भन्ने पनि छ होइन।
हजुर
यो चाहिँ तली मैप,
तल्ले।
ए घडेली यहाँदेखि यो
तल्ले पर्छ।
यो घडेली भन्ने यता होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ स्कुल छ यतापट्टि, स्कुल छ त्यहाँ।
खोलादेखि पाहाड
पुरै।
पारीको जजा फेरि बारी जुन चलाउनु पर्यो।
जजाय त त्यो जुन त्यो कस्तो तरिकाले तान्ने तान्न?
जग्गा पनि हेर्नु त्यो पहाड सेतो देखिन्छ, त्यहाँ चाहिँ उनीहरू जुन चाँदो पर्छ त्यहाँ छेडा।
छेडा पर्यो।
त्यो हाम्रो यही
ए हो गरे।
खोला लगाइदिन्छ।
यही खोलालाई
हजुर। अब बा उमो
आखिर खोलो हो।
ए
उमो जोइन बच्छ, बा ने कैलो बच्चे अब गरिया छरिया
सातु पिनेको खोला होइन यो।
यस्तो बस्ती होइन,
यो मै हालेर एक दुन सातो पिनेको
ए
यो यस्तो बस्ती होइन। भैँसो साह्रै ल्याएर यहाँ त भैँसीकोट गरेर बस्यो, मै खाने मान्छे कोही पनि नै, घट्ट पिन्ने घट्ट पनि छैन।
हजुर।
अनि त्यो जू भुट्या अनि एउटै फेर आउने अर्ध तरिबाट मै थम्ने अर्ध मुजी घन्याउने गरेर त्यस्तो गरी जुन हात पिसेको।
ए
116 पाती सातो पिसेको।
ए पुरै गाउँलेहरूले ल्याएर होइन, आफ्नो घरमा बनाएका ठेकीमा मै ल्याएर होइन, अनि
मैले होइन, जौको सातु पिठो।
जौको सातो पिनेको
त्यो पनि कस्तो भन्नुहुन्छ भने पहिला यो मुची गाउँ पनि थिएन हेर्नु, पहिला सुरु आएको नै भैँसीकोट गरिनु बस्यो गाउँ।
पाउनै पाउनु। यहाँ
एउटा यहीँ भैँसीको घुमाथि काँचो क्या लम्पा त काँचो भन्नुहुन्छ नि, त्यो एक धान्ने हुन्थ्यो एक बोटोको,
लम्पाचेका एक बोटा
बोट
एक बोटोको एक धान्ने। म चोता
मैले ल
लगायो, मलिलो भयो, चोतो लगायो
लगाएर मुला त्यहाँभित्र मौरो बसेर गरी एक धार्ने भयो त्यो
एक धार
एक ढाल्ने भयो।
त्यो पहिला हो।
पहिला पहिला
अब अहिले
यही खोला हो होइन? त्यही खोलाको नाम पनि के भन्छन् अहिले?
खोली गाडी, खोली गाडी।
खोली गाडी। ए
गाडी है, यो तल पर्यो होला, यही तल।
यो तल
यता यहाँनिर यो अहिले त बाटो गयो होइन, तर
त्यसैको कारणले गर्दाखेरि मैप नाम राखेको क्या, मैले गरे हुनाले मैप नाम।
ए त्यसैले गर्दाखेरि नाम
त्यसैले मैप नाम रहेको भन्ने छ।
ए
र यहाँ अहिले यो ऊ छ, यो भूभाग भनेको त्यतिखेर अलि सजिलो थियो होला होइन?
सजिलोसम्म कुलेसो टाइपको थियो होला।
अनि यो त बाटो बन्यो अहिले होइन, र यहीँनिर यही खोलामा घट्ट बनाइएको थियो भन्ने छ।
बाटो बाटो बन्यो, गाउँ बस्तीहरू विस्तार हुँदै गयो।
ठिक छ, हजुरको परिचय दिनु न।
हेर्नु माथि माथिदेखि नै रहेछ।
म नमस्कार, म विष्णु साई।
हजुर।
मेरो घर विशेष गरी यही टोलमा जुन चलेछ मैप, यही टोलमा हो।
हजुर, हजुरको?
मेरो उदयबहादुर कलमबहादुर साई यही टोल हो बस्ने अनि जुन
हजुर, मैप
मैप
मै
होइन?
मै पहिला मेरो वीरबहादुर साई।
हजुरको भन्नु त? हजुर, अनि हजुरको?
नाम
हजुरको नाम भन्नु। ए, अनि यो मैप नाम रहन कारण त्यसरी
उहाँहरू चाहिँ बस्तीको नाम गर्नु
मैप नाम रहनको मुख्य कारण थियो, मैले चाहिँ सातो पिन्दाखेरि नै मैप नाम रहेको भन्ने छ।
हो भन्ने कुरा भयो होइन? त्यही सातो पिन्दाखेरि। ए
भैँसी गोठाला हेर्नुहोस्, भैँसी गोठाला भन्छन् हामीलाई।
पुरानो
यो गोर्खाबाट जाने हो भने मैपाल गोठाला भन्छन्।
पहिला
यो भैँसा ल्याएर गोर्खाबाट आए यहाँ जुन हाँसो पिचेर खास हाम्रो भाग हुने त गोर्खा पनि छ घरेली।
हो।
गोर्खा पनि रह्यो।
पहिला आएन घरेली, त्यहाँ गोर्खा बसेका हुन्। त्यहाँबाट भैँसीको गएर यहाँ त्यहाँ आएर बसेर पहिला उहाँहरूको जिजु आग आउने,
सुरुमा आउने चाहिँ हाम्रो हाम्रो
सुरुमा
ए
दोस्रो लोडमा मेरो आग आउँछ।
तपाईँहरू आउनुभयो,
आएन बसे पनि त अब हामी त
अहिले त पुरै गाउँ भयो। अहिले कति घर हुनुहुन्छ?
अहिले त मैपाल ठुलो कसै काहीँ छैन।
गाउँै थियो
कति
हाम्रो 250 कुडियाल समथिङ मैपमा तल र माथि 250 घरधुरी
तल र माथि गरेर? ए ए अनि यो स्कुल रहेछ होइन यो?
स्कुल छ हाम्रो।
अनि तल्लो स्कुलको नाम के हो?
मस्ट प्रावि माथि भानुभक्त मावि 11
मस्टा प्रावि। माथि अहिले मावि उच्च, अहिले 11 पनि चलिसकेको छ होइन? ए अहिले यसरी मावि हुँदै अहिले 11 कक्षा पनि चलिरहेको छ होइन? मावि भानुभक्त मावि मैप माथि छ,
त्यहाँ पनि जान्छ।
माथि डाँडा माथि पऱ्यो।
विद्यार्थी भाइ बहिनीहरू।
भानुभक्तको पनि गर्नु ठिकै छ, भवनहरू ठिकै छ त्यहाँको।
त्यहाँ पनि। यहाँको अरू महत्त्वपूर्ण स्थान कता छन्, के छ?
महत्त्वपूर्ण स्थान त हाम्रो मस्टा मन्दिर विशेष गरी अब मस्टा मन्दिर भइहाल्यो।
त्यहाँ उतापट्टि होइन,
त्यसपछि गएर हाम्रो पोहोर ढिँगार मन्दिर छ, माथि लाटुङ्गार मन्दिरकै रूपमा छन्।
मन्दिरको रूपमा रहेका छन्।
त्यसपछि खोलेका हाम्रो बासुधारा भन्ने पनि छ, अहिले पोहोरपट्टि खडा छ बासुधारा।
उतापट्टि छ होइन।
वसुधारा
अनि मौरे अोडार भन्नुहुन्थ्यो नि कता? ए
मौरीघाट अोडार भन्ने।
एकछिन त्यो पनि ल, मौरीघार होइन, मौरीघार अोडार।
पहिला त्यो मौरा आउँछन् भने त्यो ओडार रहेछ, त्यो राख्ने के घार राख्दाखेरि पहिलेदेखि त्यही भएर
पहिल्यैदेखि?
त्यो हाम्रो ऊ दाइहरूको माथि परेको
ए
मौरीघाटको ओडार।
घर तिनीहरू
माथि उहाँहरूको।
पुरानो मान्छेले हेर्नु यो पाखोभरि केही पनि महिना घाड हुन्छ। मौरा अब असाढको महिना साउनको महिना हेर्नु झप्पा झप आउँछ यहाँबाट घाड।
यो माथि होइन?
पुरै मौरी मौरीले भरिने।
यो गरिरहेको छ नि त हेर्नुहोस्, त्यो भयो त्यो
ए
ए
माथि
त्यो त्यो
ढुङ्गाका,
छरफाट बनाएको छ नि त, माथि माथि त्यो भयो, माथि पनि
यो तल मोती हब्रो त्यो
यहाँ ढुङ्गा ढुङ्गा बनाएर रहेछ त। ल हेर्नु त,
ढुङ्गाकै घार,
हो
घर बनाएर
ढुङ्गाको नै काठ थियो नि त,
काठको बनाएको। ढुङ्गाको उसमा।
काठै घाड हुन्छन्। अनि त्यहाँ ल्याएर अड्यायो, मधि तले मथिबाट ढुङ्गा आयो। अनि मौरा अब यो वर्षा भयो भने हेर्नुहोस् असार महिनाबाट साउनसम्म झपाझप मौरा आयो। अनि घर महिना भाग्ने त्यस्तो गर्दा थियो मौरे भाडा भन्ने
ए फोड्याएको, यो फोडेको बाटो
यहाँनिर अहिले फोडेको भूभाग होइन, मौरीघार भनेको रहेछ।
मौरी
पहिला हजुरको।
मौरीघार भनेर मौरी अोडार
मौरीहरू आएर वासस्थान बस्ने ठाउँहरू भयो।
भएको हुनाले यो पुरै पाखोभरि होइन मौरीहरू राख्ने भएको हुनाले मौरीघार।
पुरै यो पाखोभरि बस्ने, अझै पनि घरहरू रहेछ नि त त्यहाँ।
ए त्यही भएर ठाउँको नाउँ पनि अहिले मौरीघार भनेर चिनिन्छ।
यतै यहाँ जुनी छ।
ल ए नमस्कार हजुर, हजुरको नाम के पर्यो?
नमस्कार, मेरो नाम अभिलाल साई।
हजुर, कति वर्ष पुग्नुभयो त?
अहिले यो महिनाबाट पुग्या नै वर्षबाट 50
हजुर, कति?
85
50।
85।
85
ए वर्षबाट 85 पुगिसक्नुभयो।
85।
ए त्यसो भने हजुर नाम के भन्नुभयो? भयो नाम अभिलाल साई।
अभिलाल साई।
ए भनेपछि हजुर घर है? ए सर नमस्कार।
मेरो
नमस्कार हजुर। ए
यो त मन्दिर देवता
ए देउता पनि मन्दिर रहेछ है। पूजाआजा हुँदैछ क्या?
मेरो घर
पूजा आज
ए
यहाँ अष्टमी हजुरको होम गरेको
ए होम गर्नुभयो। अनि उहाँ दुई भाइ हुनुभयो कि के?
छोरा हो त
बाउ छोरा नि?
दाइको छोरा
ए 85 वर्ष पुग्नुभएछ। हस् त ल।
कहाँबाट आयो प्रभात? फोटो खिच्ने
जय भयो त्यो
म।
नमस्कार सबैजनालाई।
हजुर हजुर,
हजुर, हजुरको परिचय गर्नु।
भिडियो मार्फत
मेरो परिचय, म जाजरकोट जिल्लाको निवासी, चाहिँ अहिले हाल जुन चाहिँ वडा नम्बर 6 मैप गाउँ।
हजुर।
अनि मेरो चाहिँ 82 वर्षको रनिङमा छु, 81 वर्ष पुरा गरी। र मेरो शैक्षिक क्षेत्रमा म चाहिँ 64 साल मङ्सिर 14 गते रिटायर भएको प्रावि स्तरको शिक्षक हो। र अहिले म यस मष्टा मन्दिरको पुजारी नै हो।
ए हजुरको नाम?
मेरो शुभ नाम पहलमान साई हो।
पहलमान साई।
अनि
हामी यो अहिले यो घुम्दा घुम्दै मैपको एउटा बिचको घरमा आइपुगेका छौँ। हजुरको यो टोललाई के भन्छ अरे?
यो भगवती टोल ब्राकेट भगवती टोल ठुलाघर, भगवती हो, अहिले भगवती टोल ठुलाघर।
ठुला घर भन्छन् होइन? पुरानो पहिला चाहिँ ठुला घर भन्थे, अहिले भगवती टोल भन्छन्। अनि यो मैप नाम छ नि, मैप नाम कसरी रह्यो भन्ने विषयमा अलिकति खुलाइदिनु।
हजुर, यो मैप नाम कसरी रह्यो भन्नुहुन्छ भने हाम्रो बाजे परबाजेहरू गोर्खाकोटका निवासी हुनुहुन्छ।
हजुर
त्यहाँ हाम्रो यहाँ पहिला भैँसी पाल्दा फेरि यो हाम्रो यो ठुलाघर टोलको यो ठुलाघरमा भैँसी आटी बनाइकन उहाँहरू गोठा बस्नुभएको हो।
हजुर हजुर हजुर
पछि गोठमा बस्दा बस्दै हजुरको चाहिँ यहाँ त्यति बेला वन प्रशस्त रहेछ, भैँसी पाले र धेरै भैँसी हुँदाखेरि मै धेरै भयो र पानीको अभाव भयो।
हजुर।
नजिकै ती घट्ट गरौँ भनेर माथिबाट एउटा घट्ट हालेर माथिबाट कुलो ल्याउँदाखेरि कुलो पनि चलेन।
पानीको अभावले
एक दिन त्यहाँदेखि के भइदियो, त्यो मै जम्मा गरेर हजुरको माथिबाट मै खन्यो भने तलबाट मै छोपेर दुन कोदो पिन्ने काम गर्नुभयो भन्ने मैले सुनेको।
सातो सातो
दुन सातो हो कि कोदो हो है?
सातो हो, कोदो होइन।
सातो हो।
अनि त्यसरी त्यही घट्ट बनाएर होइन, मैले घट्ट चलाएर अनि सातो पेलेको काम मै पिने।
घट्ट बनाएर मैले त्यो मैले नै घट्ट चलाएको हुनाले मै प्याल मै पिने मै प्याल भनेको हजुरको।
ए अनि
अनि कोही यति मान्छे आयो भनेपछि कोही केही झगडा खगडा गरेपछि मै बिल्न नजगेर ती मानिसहरूलाई मै बिलिएर कोही बेला राणा शासनमा त्यही त गर्थे।
हजुर ए अनि यता यो मैपतिर अनि आउने कारण के रहेछ? यो कस्तो यो उब्जाउशील जमिन थियो कि के थियो?
आउने कारण हजुरको यो मैपतिर आउने कारण यो यहाँको चाहिँ नि वनपात धेरै भएको, अनि र बस्दा बस्दा अब यहाँ गोठा आउँदा गोठैको कामले गर्दाखेरि पहिला हाम्रो बाजे आइसकेपछि अरू पनि 3 भाइ हुन्, यी 3पट्टि हुन्छ नि यहाँ।
मान्छेहरू वनपात गोठ गर्दा गर्दै
पहिला हाम्रो बाजे जेठो बाजे यहाँ आउनुभयो, त्यस बस्दा बस्दा अनि बस्ती
यतै बस्ती बसाइ
बस्ती भयो।
भइगयो हजुरको, ठुलो बस्ती भइगयो।
अहिले त ठुलो बस्ती भइसक्यो होइन?
अनि त्यस्तै भयो।
त्यसै
गोठैबाट फर्किएर
गोठैबाट म अब त्यसमा चाहिँ नि गोर्खाकोटबाट आउँदा अब गोर्खाकोटबाट
गोठै गोठ थपिँदै थपिँदै यतै बसेको।
मैले त गोर्खा हो।
चाहिँ त्यो म कतै कतै मान्छेहरूले मैप्याल गोठाला पनि भन्छन् हजुर, किनभने गोठा बसेकोले गोठ भैँसी पालेको कारणले मैप्याल गोठाला भन्ने कुरो पनि छ।
ए हजुर। हवस् त, महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल नमस्कार।
धन्यवाद हजुरलाई पनि।
यो चाहिँ स्थानीयहरूले विश्राम गर्ने ठाउँ। यहाँ चाहिँ स्थानीयहरू थकाइ मेट्नको लागि यो ठाउँमा आएर बस्ने गर्दछन्। उकालो पार गरिसकेपछि एउटा गाउँबाट अर्को गाउँ पुगिसकेपछि। यो वनपाखामा घन्काइने कुरेली र वनपाखामा चाहिँ पात बजाइने यसरी गरिन्छ भनेपछि यो ठाउँमा। त्यो पनि हो। त्यो गर्ने है भनेर गर्ने पनि गरिन्छ है। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा।
फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, गाउँभित्रकै अचम्मका शेष कथा, गाउँभित्रकै अचम्मका शेष कथा, कि त घरदेश कि त परदेश कथा, कि त घरदेश कि त परदेश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा।
आएर कन्फर्म गर्नु पर्ला त्यसपछि।
कमारा भन्ने यो
हाम्रो के आउनुभयो भने बाटो त राम्रो रहेछ जस्तो लागेको छ। जय हो माता रक्षा गर्नु
त्यही होला माथि ऊ त्यो डाँडा।
त्यहाँ माथि ऊ भन्छन्, त्यहाँ माथि के भन्छ भीम बस्ता भन्छन्, त्यहाँदेखि अलिक ओह्रालो पर्छ एक डोलो।
रक्ष खाने पेट भरिने।
हो।
सूत्र पार्नलाई
आजभोलि त के के भयो भने 18 चोट्टा आएपछि ठुलो ठुलो पार्ने भयो।
दाँतै होला त यो बुटो त दाँतै होला।
यो वनपाखामा घन्काइने कुरेली
हो र यी पछि ला हुन् कि
वनपाखामा पात बजाइने सुरु गरिन्छ यो ठाउँमा।
होइन, यो पहिले थियो।
त्यो पनि
छ भने हो, त्यो आयो भने सङ्केत भएको छ।
हो, त्यो गर्ने है भनेर गर्ने पनि गरिन्छ है।
मलाई ठ्याक्कै गढी बनाएको त।
हाम्रो भाइ सन्तान अब भ्रमणमा आउनुभयो
उहाँ चाहिँ बारेकोटी ठकुरी बुङ्स भाइ लुवा त पढाउने दुई भाइ हुन त उहाँ लुवा त पढाउनुहुन्छ अनि टिचर हो लुवादाको।
पछाडि धेरै टाढा भएन, यही हो।
यही डाँडा खोल्छ
न यही डाँडै जान सक्छ।
बहिनी अब भोटियाहरू बसेर लडाइँ गरेर यहाँबाट यो भगा हो नि ठाउँले।
हामी त्यही बेला
त्यही बेला हामी जिन्दगी हुँदैनौँ।
त्यही बेला बारेकोटी हाम्रो वंश भाइ
दुईजना यसलाई भन्छन् बेचेर आयो सब।
यहाँ देशीहरू बसी आउनु गरी आएर
महेश दाइहरू घर कहाँनिर हो? महेश
उतापट्टि उतापट्टि
यतापट्टि हो कि?
उतापट्टि हो।
उतापट्टि गाउँ उतापट्टि
नि।
भन्छ।
बनाएर त्यो गेट बनाउने माथि ल्याउनु है, त्यो त्यहाँबाट जाने भित्र
यो रुखौ
रुखको गेट हेर्नु यो
यो रुखौ गेटबाट
ढोका गेट हो,
रुखको यता उता पनि रोक्छन्,
त्यहीँबाट जानु।
पाल छ त।
ए
त्यहीँबाट माथि देखिन्छ।
ए ऊ त्यो
ठ्याक्कै आकाश बिहार गयो यो ठ्याक्कै काम गऱ्यो भने गऱ्यौँ बरु
के हो
यो ट्याङ्की हो, यो यहाँनिर घर सर थियो 45
पर छ हाम्रो घरको।
ए यो घर पुरानो घर बनाएको।
सालमा, अनि यो ट्याङ्की हो पानी
यो जमानै बनायो, यो पछि निर्माण गर्यो, पछि निर्माण
45 सालमा हो,
45 सालमा बनायो हो यो
पछि चाहिँ निर्माण
45 सालमै हो न उतिखेर निर्माण भएको हो। एकै वर्ष।
निर्माण भयो। बर्खाबाट अझै पानी खान्छन्, हाम्रो त भत्किनु भएन।
तुमता सिगार भन्ने त्यही हो पारी।
तम्ता
तुम्ता भने यसलाई भन्छ सिँगारा पारी,
सिँगार बारी पऱ्यो,
सिगार पारेपट्टि
सिगार पारे। ए
उता करुवा भन्छन्। अनि त्यो पर खोलादेखि त्यो यताको मोहितको सिमाना हो, उता अनि करुवा भन्छन्।
ए
खोलादेखि यता यो तुम्ता भन्ने यही हो, सिँगारा भन्ने त्यही हो, उता करुवा।
यही खोलाबाट गयो। अब त्यहाँदेखि यता मुनि यो पुरै यो पारी उहाँहरूको घरको दायाँबाट उता मुनि
यो पुरै जङ्गल भन्ने यहाँबाट गएको पारी वहीँ रामेलाको डाँडा भनौँ न, अस्ति भेट भएको थियो त्यहीँ सम्म हो मै भन्या।
ए म
अनि तलपट्टि पनि त्यही खोलाको तल गइहाल्यो। अनि त्योभन्दा फेराकाको पारी खोला त्यही पारी पनि हामीहरूको जग्गा जमिन छ।
पारी पनि छ त।
काफलका बुट्टा आयो।
त्यो त काफल अनि पुरै काफलै त हो, तर पाइएन।
लेकमा त पछि पाक्छ।
पनि काफलै हुने यहाँ त ढुङ्गैबाट खाने काफल
चिटिक्क पऱ्यो। बस्ने ढुङ्गा हो क्या,
बिसाउने
बस्ने ढुङ्गा माथिबाट यहाँबाट हेर्ने जताततै पारिपट्टि सिँगारा। चौरहरू त यहाँ राम्रो चौरहरू हुँदो रहेछ।
डुम्मारा भने यहीँ त हो, तल्लो डुम्मारा।
ए
यो माथिबाट धेरै ठुलो चौर छ, यो माथिबाट वहीँ माथि त्यो जङ्गल भएको पुरै चौर,
खाली छ
अँ
अहिले माथिबाट देखिन्छ क्या गढीबाट।
पुरै हेलिप्याडै बस्नु, अब प्लेनै बस्ने हुने।
यो चौर पनि राम्रो रहेछ हेर्नु त।
ए हेर
गाई बस्तु चराउने चौर
ए यस्तो चौर यो खेलमै।
यी उहाँ धनीको रोड छ, यहाँबाट चाहिँ भयो, यो तल छ, यो पारी छ, पुरै त हो।
बत्ती पनि आएर हुन्छ, बत्ती यो लाइन बत्ती हेर्नु माथिसम्म यहीँसम्म
बत्तीको लाइन, ए बत्तीको लाइन त माथिसम्म। ए यहाँ छ।
यो यिनको घर लग्यो।
ए उहाँको
बत्ती व्यवस्थापन चाहिँ राम्रो।
बत्तीको लाइन पनि यहाँसम्म रहेछ। गढी नजिकै छ भने।
आजको भिडियो एकदम अनौठो र रोचक रह्यो। पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिकाको मैप गाउँमा रहेको मैले घट्ट चलाई सातु पिँधेर खाएको अचम्म लाग्दो गाउँभित्रको घट्ट चलेको खोला वस्तुको चित्रण पनि हेऱ्यौँ। साथै नजिक रहेको मौरी भिर पनि अवलोकन गऱ्यौँ। सम्पूर्ण गाउँभित्र पस्दा स्वर्गीय आनन्द प्राप्त भयो। साथै मैपकै स्थानीय भानुभक्त मावि हुँदै गढीसम्म जाने यात्राका दृश्यहरू पनि प्रस्तुत गऱ्यौँ। यसपछि भने मैपको गढीको सम्पूर्ण ऐतिहासिक सिनारियो ल्याउनेछौँ। हामी हिँड्दैछौँ गढीतर्फ। अर्को श्रृङ्खलामा त्यहाँको पर्यटकीय सम्मान बोकेको त्यो गढीको भिडियो हेर्न नछुटाउनुहोला। आजको भिडियो कस्तो लाग्यो भन्न चाहिँ नबिर्सनुहोला। हस्त भिडियोभरि सँगै रहेर साथ दिने स्थानीयहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै भाइ राजेन्द्र बहादुर सिंहलाई सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम, पश्चिम जाजरकोटको आवाज, ऐतिहासिक पर्यटकीय खुराक इन कथा।